चढ्नु त चढ्यो, यहाँ थाहा पाएको यस्तो भिड, मेरो हालत यस्तो पछाडि घोर्यो। फेरि के झार हुँदैछ हिँड्ने बेलामा यत्रो बेला। Hey guys, good morning everyone, welcome back to my channel. फेरि पनि सबैलाई स्वागत छ मेरो न्यू डेली ब्लगमा। आज चाहिँ भने I hope सबैजना सन्चै हुनुहुन्छ भन्दै आशा राख्दै म पनि सन्चै। आज चाहिँ ब्लग यहाँबाट स्टार्ट भइसकेको छ गाइस, जति सक्छ तपाईँहरूले हेरिदिनु होला अनि सेयर गर्ने सब्सक्राइब गर्न नबिर्सिनु होला। आज मेरो ब्याग यहाँ रेडी, दुईवटा ब्याग म चाहिँ यही दिन आएको थिएँ, यहाँ पसेको थिएँ। मेरो यो पनि भर्ती भयो, के के हालेको छ भन्नु, एउटा टिफिन हालेको छ, टिफिन त अस्ति ल्याएको थिएँ, त्यसो गर्दा टिफिन हालेको छ। सो हेर्दै गर्नु होला। अब चाहिँ भने यहाँबाट निक्लिनुको लागि रेडी भइसकेको छु अनि भिडियोलाई स्किप नगरी हेरिदिनु होला है। फेरि के झार हुँदैछ हिँड्ने बेलामा यत्रो बेला आँखा देखिन, हिँड्ने बेलामा यहाँ सजिना झार्नु नलागेको छन्। लाइक यो के गर्न भन्दाखेरि यो घरमा लानुको लागि झार्नुको हात सोल्टी होइन, बहिनीको माइत, तिम्रो दाजुको ससुराल, तिम्रो ससुराले पठाउनको लागि
ठिक छ ठिक छ, एउटा गिरो देखाइदेऊ यहाँ।
धेरै फलेको रहेछ। लाइक टेस्टी टेस्टी हो त यी त छिप्पिसकेको रहेछ। तर ए आफ्नो मरिङ्गा सर नेपालीबाट लाइक यसको क्या बोलते आप लोग भने जस्तो नि, यसलाई सजिना भन्छ।
के भन्छ मरिङ्गा।
के को पर्सीको मुन्टा मार्नुहुन्छ त तिमीलाई। सो अहिले चाहिँ आइपुगिसकेँ म स्टेसन है, यो राङापाडा स्टेसन। अनि मेरो चाहिँ पुरा कुली नम्बर 1 जस्तो दुईवटा दुईवटा ब्याग भराइरहेको छ यार। ब्याग लिन आएको त दुईवटा दुईवटा ब्याग भर्यो। आज टिकट काट्छौँ यहाँ काउन्टरमा, त्यहाँबाट जानुपर्ने हुन्छ। अब आधा घन्टा जस्तो छ। ब्याग फेरि उस्तै उस्तै छ ब्याग, सानो सानो खालको। अहिले चाहिँ आइपुगिसक्यौँ, टिकट पनि काटिसकेको छु। टिकट चाहिँ कता राखेँ मलाई थाहा छैन। टिकट काट्नु त काटेँ, टिकट लिइसकेको छु। ब्याग चाहिँ दुईपट्टि, यता एउटा यता कुलिङ खोलेको जस्तो। म चाहिँ यो हिजोको भिडियोमा के भन्दाखेरि मेरो हिजोको भिडियोमा चाहिँ युट्युबबाट ब्यान गर्दैछ ल भिडियोलाई हेर्नु सक्छ, तर भ्युज त्यसमा भ्युज वाचिङ टाइम दिएको चाहिँ तपाईँहरूको के हुन्छ भने आउँदैन है। तपाईँहरूले हेर्नुहुन्छ त्यही पनि तर आउँदैन। त्यही पनि मैले चाहिँ हालिदिएको छु, किनभने त्यो अफ गर्नु सक्थेँ, भ्युज अफ गर्नु सक्थेँ, तर त्यसमा मैले के भन्छ तपाईँहरूले हेर्नुहोस्, त्यही पनि कस्तो हुन्छ त्यही भनेर मैले अनै राखिदिएको छु। अनि त्यही हो, त्यो भिडियोमा चाहिँ जे पनि जति पनि आए पनि त्यो काम लाग्दैन है। कस्तो नराम्रो चाहिँ लागिरहेको छ त्यतिकै। हिजो दिनभरि घाममा यस्तो टटीको मिहिनेत गरेर भिडियो बनाएको, त्यो लास्टमा गएर चलेन भने चाहिँ कस्तो हुन्छ है। त्यो कोही न, म चाहिँ घर लाग्नुपर्छ। सबै एक नम्बरमा आउँछ भने बसिरहेको थियो, एक नम्बरमा त आएन, अब चार नम्बरमा आएको। चार नम्बर फेरि कता हो? ए के हुँदा 2 3 उता लास्टमा पर्ने रहेछ हाम्रो चाहिँ। ल चार नम्बर त खाली खाली छ त, केही छैन। फोरमा भन केही छैन त प्लेटफर्म। अब घाममा टटिनुपर्छ गाइस। गएर यहाँ कुदेको ल बच्चाहरूलाई ठेल्दै हिँड्छ ल, रोकिन्छ त यार, आरामले चढ्नु नि यार, कुदेको आरामले कुद्नै जानु सबै अगाडि गएदेखि त्यसले सबै कुदेको। चढ्नु त चढ्यो, यहाँ थाहा पाएको यस्तो भिड भयो। भाइले पुरा कपाल मिलाउँदै जान्छ, फेरि चढ्दैछ। अब बाजे कहाँ चढ्छ त्योपाटि यस्तो जग्गा त्यो पनि चढ्ने चढ्छ। मैले अघि यहाँ पेक्रा आएको एउटा सिन पाइदिइहाल्छ, त्यसको छोरा टाउकोमा लाग्छ अरे यार। कस्तो कस्तो मान्छे पनि भेटिन्छ भाइहरू, फेरि के गर्नु भने सात दिन मात्रै आउँछ यार, जग्गा छैन। यो एउटा फेरि पानीवाला आयो। अब मेरो हालत यस्तो पछाडि घोर्यो, हामी जसरी पनि जानै पर्ने हुन्छ लाइक त्यस्तै सामान भएको छ, किनभने यसरी पछाडि हेर्ने जग्गा पनि छैन यहाँ। हजुर जाम नि त जे साह्रो छ नि, म त बिचमा गरमले पाक्न बच्चाहरू छ। हामी जसरी पनि पुग्नु चाहिँ पायो भयो। दैलोको हावा लिन पनि यसो गर्नुपर्छ। अहिले शान्ति भेट्छ, किनभने यस्तो बाहिर हेर्ने जग्गा पनि छैन गाइस। लाइक फुल्ली अन्ली पुरा टोटली फुल्ली थियो। मेरो यस्तो ब्याग लिएर झन् मलाई कति अल्छी भएको, तपाईँहरू सोच्नु त। होइन नि, ठन्डा भयो, ठन्डा भयो। अब झन् टमटम झर्नु छ, टमटम झरेर अनि जाने। जाम बाटोमा पनि निक्लिँदा पनि जाम, गाडीमा पनि जाम यार, टोटली हुन्छ नि। लाइक फुल्ली यस्तो हुन्छ नि जाम, पुरा जाम। अब मलाई यहाँ निक्लिँदा पनि जाम, धुलीचाङ भन्नु छ गाइस, यस्तै छ पुरा जाम। अब म अगाडि गएर चढ्छु किनभने अगाडि चढेर राम्रो हुन्छ टाउनको लागि त। अहिले पुलिस पोइन्टमा पुगिसकेँ म। अब चाहिँ ब्याग यसरी बोकेर टाउन टाउनमा घुर्दैछु। लाइक हुन्छ नि लिटरली 10 रुपियाँ ठग्न आँटेको क्या, गुवाहाटीबाट आएको भनेर त मान्छेले ठग्न आँटेको झन् मलाई 30-40 रुपियाँ लिन्छ, जहाँ 30 रुपिस लिनुपर्ने त्यहाँ 30 रुपियाँ 40 रुपियाँ लिएर आयो क्या। हुनु मान्छेहरू नयाँ देख्नु हुँदैन यार, लिटरली ठग्नु खोजिहाल्छ जस्तो। के भन्नु, अब चाहिँ चाराले पुगिसक्यो यो मन्दिरलाई पनि ल यस्तो गरिदिनु पर्ने हुन्छ है मनबाट। सो राम्रो राम्रो छ भन्दै आइपुग्न सक्यो। अब चाहिँ अगाडि छ अटो, अटो धर्नु पर्ने हुन्छ, मैले अटो धरेर जानु पर्ने। सो फाइनली आइपुग्यो घर पनि गाइस। अनि के भन्नुहुन्छ भने तपाईँहरू, म चाहिँ बस्दा बस्दा गरेँ त यत्रो बेर रोकेँ, तर लास्टमा गएर लास्टमा लाइन गाडीमै आउनु पऱ्यो, किनभने टमटमै आउँदैन यो बाटोमा, किनभने टमटम आउँदैन, किनभने बाटो एकदम खराब छ, त्यसको कारणले टमटममा आउनु खोज्दैन। अनि मैले एउटा भाइलाई फेरि फोन गरेर मेरो BMW मगाएको थिएँ, फेरि त्यो मैले आधी बाटोमा हुँदा मगाएको, यहाँ त आइपुग्नु पर्ने साइकलमा, तर त्यो BMW तर आजैसम्म आइपुगेको छैन, त्यसलाई फेरि कल गर्नुपर्ने हुन्छ। मैले चाहिँ गाइस हेर्दै जाँदैछु म। तर आइपुगिसकेर पनि अहिले हाम्रो भाइहरूसँग भेट भएछ, भाइ लजाउने उता अहिले यो त लजाउँदैन नि भाइ, खतरा भएको छ, लजाउँदैन, किनभने यसलाई सोल्टिनीहरूले हेर्छ कि भनेर त्यसरी लजाउँदैन भाइ, खतरा भएको छ हाम्रो लम्बु भाइ। लम्बु होइन त हाम्रो हिरो भाइ पो त, ह्यान्डसम, एउटा थम्नेलमा ह्यान्डसम भाइ भनेर राखेको थियो, त्यहाँबाट लजाउँदैन। ऊ मामु त पुरा जाऊ। अब बिट्टु निकाल, पिट्टु बिट्टु खेल्नुपर्छ। घाम यस्तो लागिरहेको छ, कसरी खेल्नु यार घाममा, फेरि घाम। सो अनि अब चाहिँ फेरि काम छ, धान कुटाउनु पनि जानु छ। ओ माइजू भैँसीमाउ, भैँसीमाउ छैन कहाँ गएको? चलो बनाऊ बिट्टु। लिटरली खेलिसकेर पनि अब हामी चाहिँ ड्युटी जाँदैछौँ भने धान लिएर कुटाउन, धान कुटाउन पेल्न ऊ तिनजना भाइ के अरे के भन्दैछ साथी? उता एकजना झाडु मार्दैछ, खोइ के खोइ रिसाले बम बम भएको छ रिसाले। आज 10 टका चाहिँदैन, 10 टका सानो, ओ सानो 10 टका, यी यता यी 10 टका। सो त्यही अब चाहिँ लाग्नु पर्ने हुन्छ हामीहरू पनि धान कुटाउन। यसो भन्दै आजको भिडियो के कसो लाग्यो गाइस कमेन्ट गरिदिनु होला, जति सक्दो सेयर हाल्नु। फेरि भेटौँ होला अर्को भिडियोमा। आजको लागि चाहिँ यति नै। अब हामी चाहिँ पनि काममा जानुपर्ने हुन्छ। Bye bye.